सफ्टवेयर ह्याक गरेर भाटभटेनीको कर बढाएको आरोपमा साथीहरू दुईजनालाई पक्राउ गरेको छ है। अब यो के भएको छ त, यस्तो कसरी पक्राउ भयो हैन? हेर्नुहोस् है, के उनीहरूले गरे त? कुरा चाहिँ यस प्रकारको रहेको छ। आन्तरिक राजस्व विभागको सफ्टवेयर ह्याक गरी भाटभटेनी सुपर मार्केटले तिर्नुपर्ने करको दायित्व बढाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। अब अझ पनि हेरौँ है त। पक्राउ पर्नेहरूमा पर्वत विदाहा गाउँपालिका 3 घर भई चितवन भरतपुर बस्ने 18 वर्षीय सन्तोष पराजुली र अर्को चाहिँ गोर्खाको भीमसेन थापा गाउँपालिका 4 का 22 वर्षीय परिन पाण्डे छन्। दुईजना हुनुहुन्छ। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले चितवनबाट पक्राउ चाहिँ गरेको हो साथीहरू। उनीहरूले आन्तरिक राजस्व विभागको सफ्टवेयरको एकीकृत कर प्रणालीबाट करदाता भाटभटेनी सुपर मार्केटको युजर आइडी र पासवर्डमा पहुँच पुर्याई करको दर हेरफेर गरेको सीआईबीका प्रवक्ता तथा एसपी सुधीर राज शाहीले बताएका छन्। पहुँच बनायो साथीहरू युजर आइडीमा र पासवर्डमा, र त्यसपछि यस्तो गरेको हो। करको दर हेरफेर गरेको भन्दै विभागले सीआईबीलाई 25 पुसमा पत्र लेख्दै अनुसन्धान गर्न भनेको थियो। त्यसपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरूबाट laptop, CPU, wifi router, DVR र मोबाइल समेत बरामद गरेको छ है। पक्राउ परेकाहरू बिहादी बिजनेस म्यानेजमेन्ट चितवनको निजी फर्ममा लेखा परीक्षण गर्ने व्यक्ति रहेको एसपी शाहले बताएका छन्। पक्राउ परेकाहरू विरुद्ध विद्युतीय कारोबारको कसुरको काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। साथीहरू, यस्तो पनि भइरहेको छ हैन। इन्फर्मेसन टेक्नोलोजी राम्रो कुरा हो, विकास गर्दैछ, तर यसको नेगेटिभ पोइन्ट पनि रहेको छ, जुन कि यो भएको छ। सिस्टम ह्याक गरेर उनीहरूले भाटभटेनी सुपर मार्केटले सरकारलाई तिर्नुपर्ने करभन्दा बढी 13,09,51,609 रुपियाँ बढी देखाएको खुलिएको छ साथीहरू। अडिट फर्मको तर्फबाट विभागको सिस्टममा प्रवेश गरी करदाताहरूको कारोबार विवरण आफू अनुकूल बढी घटी बनाई लाभ लिने उद्देश्यले भाटभटेनीको करको दायरा बढाएको अनुसन्धानबाट खुलेको छ। कुल पठाउनु पर्ने करमा आफू अनुकूलका व्यक्तिको कम देखाउने, त्यस बापतको रकम अर्को करदाताको बढाउने गरेको सीबीआईले जनाएको छ। साथीहरू, यस्तो भएको छ र दुईजना व्यक्ति पक्राउ परेको छ यसमा चाहिँ। साथीहरू, तपाईँको विचारमा के रहेको छ, के भन्नुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई लाइक चाहिँ अवश्य नै गर्नुहोला, सेयर पनि गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई माया गर्नुहोला। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन सानो सानो जानकारी लिएर म उपस्थित हुन्छु। साथीहरू, आजको भिडियोमा यति नै। फेरि अर्को भिडियोमा अर्को विषयवस्तुको साथ उपस्थित हुन्छु। तबसम्मको लागि बाई, धन्यवाद।